खोटाङ यातायात प्रालीले गाडी छुट्ने समय परिवर्तन गरेको छ। रात्रि सेवाका गाडीहरू बाटैमा बास बस्नुपर्ने बाध्यताले यात्रुलाई असुविधा भएकाले लामो दूरीका सवारी साधन बास नबसी गन्तव्य पुग्ने गरी छुटाउने भएको हो। खोटाङ यातायात प्रालीका महासचिव रामकुमार हिङमाङका अनुसार असार 5 गतेदेखि लागू हुने गरी दिउँसो 3:30 बजे छुट्ने काठमाडौँको गाडी दिउँसो 1 बजे नै छुट्ने भएको हो। काँकडभिट्टाका लागि दिउँसो 1 बजे नै छुट्ने गाडी भने 2 बजे छुट्ने हिङमाङको भनाइ छ।
अहिले काठमाडौँबाट दिक्तेल र दिक्तेलबाट काठमाडौँ हामीले गाडी पहिला चाहिँ अब यहाँबाट हामीले 2 बजी छुटायौँ एकपटक, फेरि अलिकति अप्ठ्यारो परिस्थिति भएपछि 3, 3:30 बजी पनि गऱ्यौँ, जहाँ खुर्कोटमा राति गाडी छुट्न दिँदैन। नभए हामीले यहाँबाट 6 बजी गाडी पठाउँदा पनि हाम्रो गाडी काठमाडौँ पुग्न सक्थ्यो। तर खुर्कोटमा 8 बजीभन्दा पछाडि मालवाहक गाडीहरूलाई चाहिँ जाने अनुमति दिन्छ र यात्रुवाहक गाडीलाई दिँदैन। त्यो कारणले गर्दा यात्रुको बिजोग पटक पटक यात्रुहरूबाट गुनासो आयो, यात्रुको बिजोग धेरै भयो। त्यो कारणले अब हामीले अहिलेको परिस्थिति अनुसार खोटाङ यातायात प्रणालीले चाहिँ एउटा नयाँ योजनाका साथ अगाडि बढ्ने जुन नीति बनायो र अस्तिको मात्रै बैठकले हामीले चाहिँ यो 32 गतेको बैठकले चाहिँ एउटा निर्णय गऱ्यौँ। अब हामी पुरानो सिस्टमले गाडी चलाउन सक्ने परिस्थिति छैन र यात्रुहरूलाई पनि सुविधा हुँदैन भन्ने सोचेर यहाँबाट हामीले 3:30 बजी छुटाउँदै गरेको गाडीलाई अहिले 1 बजी झार्यौँ र 1 बजी छुटायौँ भने चाहिँ त्यो गाडी लगभग काठमाडौँ सर जाँदै गर्दाखेरि 10-11 बजी पुग्न सक्ने परिस्थिति छ। 10-11 बजी उहाँ पुग्यो भने त्यो गाडी त्यहाँ आफन्तहरू लिन आउनुहुन्छ अथवा पठाउहरूबाट पनि घरमा पुग्न सक्नुहुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ भोलिपल्टको काम सबै काम चाहिँ बिहानैदेखि भ्याउनुहुन्छ उहाँहरूले भनेर हामीले चाहिँ 1 बजी गाडी 2 घन्टाको फरकमा छुट्यायौँ भने सजिलो हुन्छ। र यहाँबाट 3 बजी 3:30 बजी छुट्याएको गाडी यहाँबाट 3 घन्टा पर गएर बास बस्दै गर्दा यात्रुलाई अत्यन्तै असुविधा भयो। त्यहाँ खाना बस्न, त्यहाँबाट खर्चिलो, असुरक्षित हुने हरेक हरेक कुराहरू चाहिँ यात्रुहरूबाटै आएर चाहिँ हामीले भोलिबाटै 5 गतेबाट, असाढ 5 गतेबाट रात्रि गाडीलाई 1 बजी काठमाडौँ पठाउँछौँ र मकालुको हकमा अहिले जुन खोटाङ यातायातले जुन गाडीहरू पठाइरहेको छ यो गाडीलाई पनि हामीले 1 बजी छुटाउने गाडीलाई 2 बजी गऱ्यौँ। किनभने बाटोमा रोकेको रोकै गर्ने, एकदम झन्झटिलो हुने, बिहान 4 बजीभन्दा अगाडि पुऱ्यायो भने इटहरीमा त्यहाँबाट जाने या इटहरीबाट विराटनगर जाने, धरान जाने, अन्य ठाउँमा जाने यात्रुहरू चाहिँ बिच पर्ने, आधा राति चाहिँ बिच पर्ने हुनाले त्यसलाई चाहिँ यहाँबाट 1 घन्टा पछाडि सारेर त्यसलाई चाहिँ 2 बजी पठायौँ र पनि त्यो उपयुक्त अझै टाइम होइन, तैपनि अहिलेलाई चाहिँ केही दिनको लागि त्यसलाई 2 बजे बनायौँ र काठमाडौँको लागि भोलिबाट 1 बजी गर्दा चाहिँ अलिकति सार्थकता होला र यहाँका नागरिकहरू, आम खोटाङ्गे जनताहरूले, आम खोटाङ्गे नागरिकहरूले केही सुविधा पाउँछन् र धेरैतिरबाट गुनासो आएको हुनाले भोलिबाट हामीले 1 बजी गाडी पठाउने डिसिजन गरेका छौँ।
खोटाङ यातायात प्रालीको यो निर्णयप्रति यात्रु पनि खुसी छन्।
यस्तो हजुर, हामीलाई कस्तो भने अब पहिला अब खाङ्सा बेसीमा राख्ने होइन, अब हामीलाई खाना खान पनि अब सहज नहुने। अब अहिले 1 बजी जाँदाखेरि चाहिँ हामीलाई अब काठमाडौँ पुग्न पाइयो, अब आफ्नो आफ्नो बासिन्दाहरू आफ्नो ठाउँमा पुग्न पाइयो हजुर, हामी त्यही खुसी छ हजुर। अब हेर्नु हामी अब गर्ने अब काठमाडौँ जाने मान्छे अब खाङ्सा बेसीमा गएर बसेपछि अरू होटल पाइँदैन, त्यो नपाएपछि अब हामीले खाना खान पाइएन, खाना नखाइकन सुत्न नपाउने, अनि गाडीभित्र पनि अब सहज भएन नि त हामीलाई। त्यही भएर अनि 1 बजे चाहिँ भयो भने हामीलाई काठमाडौँ पुगेर बास बस्न पाइयो, आफ्नो बासिन्दाहरूले पनि टाइममा लिन आउन पाए, हामी होइन त्यही ठाउँ ठाउँमा पुग्न पाइयो, त्यति नै हामीलाई सहज छ। अब त्यस्तै हजुरहरूले त्यति गरिदिनु भयो, हामीलाई धन्यवाद त्यति।
तर लामो दूरीमा एकैजनाले सवारी चलाउनु पर्ने बाध्यताले सवारी जोखिम भएको गुनासो छ। यसप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ।